झापा, मोरङ र सुनसरीका 10 आदिवासी समुदायको भाषाहरूलाई चाहिँ जुन लोप भइसक्नु लागेको भाषाहरूलाई एउटा उजागर गर्नको लागि चाहिँ यो हामीले यो भाषा विभागबाट जुन चाहिँ पत्रिका समुद्घाटन पनि ले चाहिँ आफ्नो पेटानी यो हातले बनाएको यो पेटानीबाट चाहिँ हाम्रो सबैजनाले ताली मजाले बजाइदिनु होला हाम्रो कुलपतिज्यूलाई चाहिँ। 2014 असार 9बाट नेपालका विभिन्न जाति तथा समुदायहरूको विभिन्न विधाहरूमा निरन्तर कार्य सम्पादन गर्दै अल्पसंख्यक आदिवासी धिमाल जातिको आफ्नै मौलिक भाषा, संस्कृति, इतिहास, पहिचान थातथलो रहेकोले दमक नगरपालिका डाक्टर धनप्रसाद सुवेदी साथै नेपाल प्रज्ञा प्रतिष्ठान परिवारको हार्दिक सम्मान व्यक्त गर्दछौँ। यो चाहिँ विशेष गरेर हाम्रो धन्यवाद भन्दा पनि हार्दिक आभार प्रकट गर्दै हाम्रो सम्पादक मण्डलबाट चाहिँ यो हाम्रो।
उद्घोषकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू।
आउलान्। हजुरहरूले चाहिँ यो कार्यपत्र सकिसकेपछि एकमुष्ट हजुर दिनुहोला, भन्नुहोला, म टिपोट गर्नेछु र अझ यसलाई चाहिँ सुधार गरेर प्रकाशनको लागि चाहिँ हस्तान्तरण गर्नेछु। त्यस कारणले गर्दा अब म सिधै कार्यपत्रमा गएँ। मण्डल अथवा सिंह लेखाएको हुनुपर्छ। विक्रम सम्वत 1962 सालको हर्षद श्रेष्ठमा उल्लेख भए अनुसार हालको झापा जिल्ला र मोरङ जिल्लामा तन्त्र यो यहाँ पढ्छु पनि अलिकति छिटो छिटोमा। ताजपुर समुदाय पौराणिक तथा लोक साहित्य कलामा सम्पन्न रहेको थियो। कतिपय पौराणिक विधामा आधारित नाचहरू हुन्थ्यो। नाचुली नाच तन्त्र कलाहरू नचाइने गरिन्थ्यो। यसमा नवदुर्गाको अवतार, भयानक वीर।
कुनै बेला अब सत्ताको नजिक जस्तो देखिने तर भाषा संस्कृतिको हिसाबमा चाहिँ जहिले पनि प्रतिपक्ष देखिने जस्तो देखिन्छ, किनभने यो दुवै चिज होला। मगरहरूको योगदान चाहिँ विशेष गरेर यो राज्यको निर्माण एकीकरण भनौँ, भौगोलिक एकीकरणमा अब ठुलो मगर र गुरुङहरूको यो सेनामा ठुलो भूमिका थियो पृथ्वीनारायण शाहको सेनामा। त्यसले पनि केही कुराहरू सँगै जाँदाखेरि, राज्यसँगै जाँदाखेरि केही कुराहरू प्रगति भयो भने भाषा र संस्कृतिहरू चाहिँ राज्यसँग सँगै जाँदाखेरि चाहिँ हराउँदै गयो।
यो किताबमा सबै जातिहरूको विषयमा लेखेको छ, कुलपतिजीलाई ख्याल गर्नु। फेरि मगरहरूसँग म लखन थापा मगरको सल्लाहकार पनि हो। त्यसो म दार्जिलिङ र सिक्किम गएको थिएँ, मगर जोङ भनेर छ, त्यो मगरहरूको राज्य छ, राजा मगर जोङ भनेर ठुलो बनाएको छ सिक्किममा है। अर्को कुरा मैले के भन्न चाहन्छु भने यो जुन ताजपुरिया र दुवै छ नि, यहाँ अङ्ग्रेजी भाषा भने हडसनले सबै एउटा language and literature, Nepali language and literature भनेर किताब निकाल्नु भएको छ। त्यो मैले कहिले हेरेँ भने मैले 1984मा म दिल्लीमा पिएचडी गरेको, मैले त्यो बेलामा सप्रू हाउसमा मैले हेरेको किताब हो। त्यसमा सबै भाषाहरूको उल्लेख गरेको छ। नेपाल यस्तो रिच कन्ट्री हो, लिटरेचर ल्याङ्ग्वेजहरूमा रिच छ भनेर हडसनले लेखेको छ। त्यो हडसनको किताब पढ्नुहोस् भनेर मैले सबैलाई भन्ने गरेको छु कि। अनि अहिलेको चाहिँ लिम्बू भाषाको हो, विद्यावारिधि एकजनाले गर्दै हुनुहुन्छ। त्यो थेसिस हेर्न मूल्याङ्कन गर्न म कहाँ आएको छ अहिले, र त्यसलाई मैले हेरेको छु। र त्यस मूल्याङ्कनमा के छ भने त्यो थेसिसमा सबै लिपिहरूको लास्टमा लेखेको छ। तपाईँहरूले पनि यो पेपर राख्दाखेरि त्यही लिपि हो। म चाहन्छु कि ताजपुरियाको भाइ लेख्ने भाइले पनि त्यो भाषामा पनि लेख्ने, लिपि पनि इक्जाम्पलको रूपमा राख्ने, र मगर भाइले पनि त्यो मगर ल्याङ्ग्वेज पनि त्यसमा राखेको छ क्या, त्यो तपाईँहरूले त्यो राख्नुहोस्। फेरि मगरहरू नेपालमा पहिले छेत्री अनि बाहुन, त्यसपछि मगरहरू आउँछ। तपाईँलाई थाहा छ कि छैन, त्यो तेस्रोमा आउँछ मगरहरू। त्यस कारणले मगरहरूले हाम्रो टिस्टा पुर्याउनेमा, काँगडा पुर्याउनेमा ठुलो योगदान छ। लखन थापा मगरको विषयमा मैले कति लेखेको छु, काउन्टलेस आर्टिकल्स।
अब प्रज्ञा प्रतिष्ठानको तपाईँको उत्थान नै अब उसको जरा नै कहाँबाट उत्पत्ति भयो? अहिले पो बल्ल कुलपति भूपाल राई आउनुभयो। अब बल्ल प्रज्ञा प्रतिष्ठानको चाहिँ बल्ल चाहिँ अलिअलि गन्ध चाहिँ अब कस्तो कस्तो आइरहेछ, त्यो सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्नेमा आयो। पहिला त कसको प्रज्ञा प्रतिष्ठान हो त्यो हाम्रो थिएन। र अर्को कुरा यो सबैलाई म अनुरोध गर्छु, अहिले यहाँ सबै हामी मातृभाषी आदिवासी जनजातिहरू छौँ। अघि डाक्टर विष्णु सिंहले भन्नुभएको जस्तै टियुमा जाउँ, स्कुलमा जाउँ, अब राज्यको कुनै पनि निकायमा चाहिँ तपाईँ मगर भाषा भन्ने बित्तिकै अब कुनै जातीय कुनै आदिवासीहरूको भाषा भन्ने बित्तिकै तपाईँको उनी प्रोफेसर पढेकाहरूले यसलाई चाहिँ तपाईँको घृणाको रूपमा हेर्ने।
त्यो भाषा र साहित्यबाट धेरै बाहिर गएको छ। यस्तो खालको कमसेकम सम्पादन गर्दाखेरि छाप्ने बेलामा चाहिँ नछापिदियोस्। हामी त भाषाको बारेमा पढ्न चाहन्छौँ, यो साहित्य जाति के के कुरा चाहिँ नआओस्। हाम्रो अलिअलि विष्णुजी पनि अलिअलि बाङ्गिएको छ। योभन्दा अगाडिका केही पत्रहरू, तराईकै पत्रहरू चाहिँ कम्प्लिटली भाषाबाट बाहिर गएको थियो। कहीँ कम्प्लिट पेपर नै 90% पेपर नै बाहिर गएको हुन्छ। त्यस कारणले कमसेकम एउटा फ्रेम दिनुहोस् तपाईँहरूले, यो फ्रेममा हाल्नुहोस् भन्नुहोस्, स्ट्रक्चर यो चाहिन्छ भन्नुहोस्, या सम्पादन गर्ने बेलामा चाहिँ यो जातीय कुराहरू धार्मिक कुराहरू चाहिँ आएन भने कम्प्लिट पिक्चर हुन्छ, नभए जाति र भाषा र साहित्यको नाममा अरू अरू परिचय गऱ्यो भने धार्मिक कुराहरू अघि दियो नि, यो दसैँ तिहारको कुरा आयो भने चाहिँ भाषाको फेभर भएन, यसमा ध्यान जाओस् भन्ने मेरो चाहना। धन्यवाद।
पनि हराउँदो रहेछ। उहाँ विज्ञज्यूले भन्नुभयो हडसनको बुक हो, यो पढ्नुपर्छ, हामीले अवश्य पढ्नुपर्छ उहाँले सुझाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि महत्त्वपूर्ण यो बुक हुनसक्छ जहाँसम्म मैले हेरेको छुइनँ। त्यसै गरेर हाम्रो अन्जु दिदीले भन्नुभएको छ यो भाइटिका कहिलेदेखि चलन भनेपछि यो पहिल्यैदेखि नै पुरानै हाम्रो संस्कार हो भाइटिका लाउने। तर के भयो भन्दाखेरि विवाहिता दिदी वा बहिनीकोमा, विवाहिता दिदी वा बहिनीकोमा दाजु वा भाइ चाहिँ गएर न्यौता भन्छ, टिको भाइटिका भन्दा न्यौता लिबार भन्छ, न्यौता लिन जानुपर्छ। अनि केही परिवर्तन त भएको छ अलिकति देखासिकीमा। खासमा पहिला चाहिँ मिठाई मात्रै लिएर जानुपर्ने, उताबाट दिदी विवाहिता दिदी वा बहिनीले पान र सुपारी मात्रै दिनुपर्ने, त्यस्तो एउटा राम्रो सौहार्द इकोनोमिक एउटा चलन थियो। अहिले चाहिँ अब गिफ्ट सिफ्ट दुनियाँ दिवाना यताउति, कसले राम्रो दिने कसले चाहिँ महँगो दिने के दिने भन्ने यो त अहिले आयातित जस्तो भयो, यतातिर नजाउँ। तर संस्कार भनेको हाम्रो चाहिँ पुरानैदेखि हो, बुढापाकाले त्यही नै भनेर आएछन्। मैले देखेको पनि त्यही हाम्रो चाहिँ विवाहिता फेरि अनम्यारिड दिदीबहिनीसँग चाहिँ लाउनु हुँदैन, तर अहिले लाए फेरि यो आयातित रूपमा माने, तर चाहिँ विवाहिता दिदीबहिनीको मात्रै जानुपर्छ दाजुभाइ। अनि त्यसपछि जनसङ्ख्या संरचना कुनै कुनै धेरै कुराहरू लेखेँ, यसको लागि अब सुधारेर आगामी दिनमा अझ स्ट्रक्चरमै बसेर, उहाँ त हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँसँग धेरै काम गर्नु पनि छ मैले, त्यस कारणले गर्दाखेरि अब यो अझ बनाएर सुधारेर लाने प्रयास गर्छु। धन्यवाद।
कुरा गर्नुभएको यो लेखीय कुराहरूमा चाहिँ अब हामीलाई पनि समस्या छ, विशेष गरेर यो मगरहरूमा पनि कतिपय ध्वनिहरू देवनागरीले टिप्दैन। अनि हामीले प्रयोग गरिराखेको एउटा ब्राह्मी लिपिलाई हामी अखा लिपि भनेर प्रयोग गरिराखेका छौँ, त्यसले पनि धेरै ध्वनिहरू समेट्दैन। त्यसलाई चाहिँ अब यो भाषाविदहरूले कहिले के भनिदिने, कहिले एउटा भाषाविद आउँछ एकातिर भनिदिने, अर्को भाषाविद आउँछ एकातिर भनिदिने, एउटै ध्वनिलाई अर्कोतिर भनिदिने, यो चाहिँ गाई जात्रा चाहिँ नेपालमा चाहिँ छ। अब त्यसलाई गाई जात्रालाई सायद प्रज्ञा प्रतिष्ठानले सल्ट्याउँछ होला, अहिले एउटा किताब अभ्यास चाहिँ गरिराखेको छ, त्यो भयो भने हामी सबैले मिल्छ होला भन्ने लाग्छ। त्यो हाम्रो पनि समस्या हो। अर्को चाहिँ अब यो चाहिँ के हो भने अब पूर्णजीको चाहिँ अब विशेष गरेर अब हाम्रो समुदायको अब सबैको एक किसिमको हामी मातृभाषीहरूको आक्रोश भनौँ, अब एक किसिमको हामीलाई विशेष गरेर विश्वविद्यालयहरूतिर अनि पाठ्यक्रम विकासहरूतिर गएर जाँदा हाम्रो विषय लागू गर भन्दाखेरि पनि पढे लेखेकै व्यक्तिहरूले चाहिँ यो चाहिँ नगर्ने हुँदाखेरि नै अब हाम्रो आक्रोश चाहिँ विशेष गरेर नपढे लेखेका भन्दा पनि पढे लेखेका व्यक्तित्वहरू र विशेष गरी पढे लेखेका व्यक्तित्वहरू जो चाहिँ सत्तासीन छन् उनीहरूकै पक्ष, उनीहरूलाई चाहिँ हामीले बहुभाषिक बहुसांस्कृतिक माइन्डसेटको बनाउन नसक्दासम्म गर्न सक्दैनौँ भन्ने नै हो। त्यो नै हाम्रो। अब अर्को चाहिँ अमृत योन्जन सरले जुन स्ट्रक्चर भन्नुभएको छ त्यो एकदम ठिक छ, किनभने म पनि यहाँ अलिकति बढी मगर जातिको बारेमा अलिकति पेज लेखेको छु, म यसलाई चाहिँ घटाउँछु। यति भन्दै अरू अन्य सल्लाह सुझावहरू पनि यहाँहरूले कार्यपत्र पाउनु भएको छ, यहाँहरूले इमेलमा, फोनमा लगायत सामाजिक सञ्जालमा दिनुहोला भन्ने आशा राख्दै मेरो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यो चाहिँ थुप्रै अब विश्वविद्यालयहरू छन् हैन, भाषा विज्ञान केन्द्रीय विभाग छ, नेपाली विभाग छ, अङ्ग्रेजी अरू अरू भाषा विभागहरू छन्। ती विभागहरूले लामो अध्ययन गरेर विभिन्न भाषाका वर्णहरूको निर्धारण गरेका छन्। अब त्यो कुरा चाहिँ अहिले तत्कालै हामी प्रज्ञा प्रतिष्ठानले निरूपण गर्न सक्दैनौँ।
ती कुराहरू चाहिँ विज्ञहरूसँगै बसेर, खास गरेर विभिन्न भाषाका भाषिक समुदायहरूले बसेर वर्ण निर्धारण गर्ने कुरा हो। सुझाव दिनुभएको छ, प्रज्ञा प्रतिष्ठानले पनि केही गर्न सकिन्छ भने त्यसको लागि छुट्टै हामी वर्णमालाको लागि छुट्टै गर्छौँ। र यहाँ हाम्रो एउटा कार्यदल बनेर हाम्रो अमृत योञ्जन तामाङज्यूको संयोजकत्वमा एउटा कार्यदल बनेर काम पनि गरेका छौँ हामीले। त्यो चाँडै हामी प्रकाशन पनि गर्छौँ। नेपालमा जुन विभिन्न भाषाहरूमा जस्तो 124 भाषाहरूमध्ये लगभग 100को हाराहारीका भाषाहरूमा वर्ण निर्धारण भएको हामी पाउँछौँ लगभग। ती वर्णहरूको निर्धारण पनि अब पूर्ण होइन, होइन? अब जस्तो अहिले नेपाली भाषाकै वर्ण निर्धारण चाहिँ अणकै कुरा गरिराख्नु भएको छ। अण वर्ण हो कि सवर्ण हो भन्नेमा ठुलो यहाँ झगडा भइरहेको छ अहिले, होइन? त्यस्ता खालको थुप्रै कुराहरू छन्। भने कति वर्षौँदेखि काम भएका ठाउँमा विश्वविद्यालयमा कतिवटा पिएचडी भएका कुरा मात्रै निचोड गरेर यही हो भन्न नसकिने अवस्थामा छ भने हाम्रो मातृभाषाको अवस्था त झन् हामी त भर्खर बामे सर्ने जिरोबाट जानुपर्ने अवस्था छ। अघि अमृत योञ्जन तामाङले भनिरहनु भयो, होइन, एउटा फर्मेट दिनुहोस् न, त्यो फर्मेटमा आएर काम गर्ने।
कविताको शीर्षक छ मामा। मामा, आकोल प्रोचो आजा ठचालाया त्वाम अक्ख ग्यार खुर्सिम, स्वाचाल्दा झनाम त्वाम निक्खो ग्यारसिम। मामा, उनुदा आ टोमा चिन्ची तिनुम, आब्लेम ड्वाम उन टोसेल तिनुम, उङ्गुलाई सामराम ग्वाक्चो, आब्लेम च्यामाखा उन पामाखा तिनुम। उनुदा आ पुखाङ तिनुम, वार्सी यल रिप्चाम, क्वाल रिम्सा तिनुम, कुरा आहिबुलो टिलपिल टिलपिल पासै वाक्चो आसामराम लम भरिलम क्वाल टुकी बत्ती तिनुम। त्यावै आमाउ इम सिस्नाल डाँडा प्याट्ठ सी दिचिमे, लिम्चिलो उमङचो तारालो अक्ख ब्रोसै सालाङ पुचिमे। माउमे आबा मामा फेन्डब लग हाँसदिनु ब्लान्नु ख, स्कुल दिँदै वाइ ख मै पुइमे, पढे पासा ख उट्टु खल्ब डुङचाम है राइची द्यान्नु ख, अरौसी खो खुब पाइमे। तर त्यासो उङ्गु इसामदेरी इ राइची आताक्से हाल्चो पुचो के दुमे रैछना, उङ्गुस ज्वाक्चो उङ्गुस चिक्चो आमसेम खाले डु रैछना, इडाम्बेनु ठाल फुर फुर डुङसै चाम्दो पचो उङ्गु इराइची। त्यासो इडाम्बी या काइसा आपुचो के दुम्मे रैछना। क्वाल्छिन आहिमिलो खालाखो लुक्चो उङ्गु त्यासो इत्वमलो खोर लम रैछ तर आहिप्चो दु रैछना। ड्यान्नुम ड्याम मामा आसामदेरी आराइची ठालो ल्वायके आटम खोर लम पिताङ्खे ख वार्सियम तर आराइची ठालो हालेके त्यहाँ सम या दिसनाम टोसेल तिउडा तर आराइची ठालो के साम्यके। हौ बाबा।
हार्दिक नमन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अब त जाण। तमरी किस्ती मथल्ला पानीमा डुब्बाइबटी गई, तमरी होस अग्गासमणि उड्डाइबटी गई, तमरी सम्पत्ति खाक होइगई, बाहिर तमरी लाज होइगई। अब त जाण, तम अब त जाण। किर्मुलालाई लै रिस आले, तमरी इतनी गराई दुनियाँ कबसम्म थाले। आफूलाई हात्ती भण्या तम, आफूलाई हात्ती भण्या तम, कसैले भनेको केही नै भण्या तम। भुवाबली बाघ जसा, भुभुरीका आगा जसा, हातो हातै पातो पातै छाट्टु पड्यो, छाट्टु पड्यो भ, पुछड लुकाइबरे भाँच्चु पड्यो भ, पुइ अब त जाण। लाखका खाक हुनान, बाघका बिल्ला हुनान, रोडका करोड, करोडका रोड, उथल पुथल हुन्छ, समयसित बल हुन्छ, अब त जाण। मान्छेलाई किर्मुला देख्या, उनीहरू मुन्डामै खुट्टा टेक्या, ऐतिर ऐतिर हिट्टाइ गया, पैतिर खोज मेट्टाइ गया, आफ्नी ह्याक मेट्ट पस्या, जनतासित रिस फेट्ट पस्या। तम्रा लाग्दा अन्यारा दिन आया, तब त सडकमै जिन जिन आया, अब आफै आफ्नी चानीलाई आण, क्याइ हो जन जान्ने अब त जाण। आउना दिनकी ख्याल गर्या, आउना दिनकी ख्याल गर्या, भदौ 23, 24 जन बिसर्या।
आउना दिनकी ख्याल गर्या, भदौ 23-24 जन बिसर्या, बेलुका जसी भरमलुट जन गर्या अब, जनतासित झुट जन गर्या अब, मिल्ज्या आपसमै फुट जन गर्या अब, आफ्नो हठ गत्त छाड, नौटंकी नटखट गत्त छाड, देशलाई इतनो घाटा लाग्यो, उब हना पाइकनको ज्यान बाटा लाग्यो, अब त जाण, अब त जाण। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ गेन्जेन ताङ कण्ठ। गेन्जेन ताङ कण्ठ जुरुक ताङ प्याकुर हुम्बेजी क्याजा। गेन्जेन ताङ कण्ठ जुरुक ताङ प्याकुर हुम्बेजी क्याजा। शेर्पा हिन कि रोङबा मुसेबु काले तासम कि पेजा। शेर्पा हिन कि रोङबा मुसेबु काले तासम कि पेजा। शोकठोक ताङ सिली जेसिन नतेरी, शोकठोक ताङ सिली जेसिन नतेरी रोङबी कि लुला गाग्याने छम्जिन अंगी ताङ पाङदेन छुबाक ताङ तथुङ तन्सिन नतेरी रोङबी कि माजा यामसन क्याकोन्जिन। छुबाक ताङ तथुङ तन्सिन नतेरी रोङबी कि माजा यामसन क्याकोन्जिन। हिन्सी नतेरी ngaserbi pujung, हिन्सी नतेरी ngaserbi pum, serbi कि प्याला चिकचिकजिङ लोबमासे। हिन्सी नतेरी ngaserbi pujung, हिन्सी नतेरी ngaserbi pum, serbi कि प्याला चिकचिकजिङ लोबमासे। Ngaserba हिन्सी गाङयामसन किरुजा ग्यागारा पेन्जे यान्डो सिबा लुजिङ्गा लोङमेसे। Ngaserba हिन्सी गाङयामसन किरुजा ग्यागारा पेन्जे यान्डो सिवा लुजिङ्गा लोङमेसे। रङी प्याला किसा दल्जो दाक्पी छाङ्गा ठेसी, रङी प्याला किसा दल्जो दाक्पी छाङ्गा ठेसी, मिकी मर्चा गित छाङ्गो दाक्पी लुक्सु जेसी, मिकी मर्चा गित दल्जो दाक्पी छोलु जेसी। ताङबा दाक्पी छ्याकी नामा माक्पा छल्यो टसी खताक हुन्नी आरक पोङ हुन्नी। ताङबा दाक्पी छ्याकी नामा माक्पा छल्यो टसी खताक हुन्नी आरक पोङ हुन्नी। तासम बकी मिकी नामा माक्पा छल्जिन फेसबुक टिकटक लाङला तोङी लुक्सु जेन्नी। तासम बकी मिकी नामा माक्पा छल्जिन फेसबुक टिकटक लाङला तोङी लुक्सु जेन्नी। तासम बकी पेजी लोबजुङ मासिन क्यानी पाङला दाल्जा जेन। तासम बकी पेजी लोबजुङ मासिन क्यानी पाङला दाल्जा जेन। पाला ममी सङ ल्यामु ट्याङ्गो मिन्न टाङ्गा तिरङ लेन। पाला ममी सङ ल्यामु ट्याङ्गो मिन टाङ्गा तिरङ लेन। तासम सेर्बी पेजी सेर्बी समा रिल्दु उक्ताङ स्याक्पा स्यान्दङ कक्सेर सोचा आताङ चम्बा किया तेरी जेन। तासम बकी पेजी पिजा ताङ बर्गर मोमा ताङ चौमेन न्योने सेन। तासम बकी पेजी पिजा ताङ बर्गर मोमा ताङ चौमेन न्योने सेन। हिन्सिन शेर्पा सीता आताङ गीता रामदाङ श्याम मिन टिन। हिन्सिन शेर्पा सीता आताङ गीता रामदाङ श्याम मिन टिन। तासम बकी पेजी ठुसुम कि जुबुला थासुम कि माजा कोन्जिन काङसिरु जा लामा केन।
कार्यपत्र प्रस्तुत गर्नुहुने मगर गुट भाषाका साहित्य बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुने विष्णु कुमार सिन्जालीज्यू, ताजपुरिया भाषाको साहित्यमा बहस विमर्श गर्नुहुने तेजेन्द्र ताजपुरियाज्यू लगायत वाम्बुले भाषा, बैतडीली भाषा, शेर्पा भाषाका भाषिक कविज्यूहरू र तपाईहरू सम्पूर्ण उपस्थित भाषिक भाषाप्रेमी भाषिक अभियन्ताहरू प्रत्येकलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम निकै लामो भइसकेको अवस्था छ, त्यसले गर्दाखेरि धेरै बोल्दिनँ, छोटो छोटो एक दुईवटा कुरा गर्न चाहन्छु। यो हाम्रो 26औं मातृभाषा साहित्य श्रृङ्खलामा आइसकेपछि मलाई अनुभूति के हुँदै गरेको छ भने हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको सीमितता र यसको अलिकति कमी सम्पूर्ण कुरालाई टेकेर विभिन्न व्यवस्थापकीय बजेटको कुराहरू मिलाउँदै मिलाउँदै 26वटा मातृभाषा साहित्य श्रृङ्खला आज मनाइरहेका छौँ। र यतिखेर मलाई के अनुभूति भइरहेको छ भने खास गरी धिमाल जातिका यो धिमाल जातीय विकास केन्द्रले जुन भव्य रूपले बडो हार्दिकताका साथ सम्मान गर्नुभयो हामीलाई, र त्यही माथि सिरुवा जाति री भन्ने हाम्रो जुन पत्रिका आज विमोचन भयो, त्यो विमोचित पत्रिकाका सम्पादक मण्डलले पनि हामीलाई सम्मानित गर्नुभयो। यसले के पुष्टि भएको छ भने बिस्तारो बिस्तारो बल्ल 26औं श्रृङ्खलामा आइसकेपछि विभिन्न कमी र कमजोरीको बावजुद पनि हामीले थालेको कामको सार्थकता बुझेर बिस्तारो बिस्तारो अब भाषिक समुदायहरू यसको महत्त्व बुझेर भाषिक समुदायहरू उठ्दै गरेको अनुभूति मलाई भएको छ आज वास्तवमा। यो सम्मानले मलाई योभन्दा अगाडि पनि तामाङ भाषाको पत्रिका निकाल्दा पनि हामीले याङमुलिङ निकाल्दा पनि, गुरुङ भाषाको पत्रिका तमुकोय निकाल्दा पनि हामीलाई यसरी नै समुदायहरू आएर यसरी नै सम्मान गर्ने, धन्यवाद दिने कार्य गर्नुभएको थियो। आज यो वास्तवमा यो सिरुवा जातिरी जब हामीले यो पत्रिका निष्कासन गऱ्यौँ, यो पत्रिका निष्कासन गर्दै गर्दाको क्षणमा तपाईँहरू सम्पूर्ण आएर हामीलाई, समुदायहरू सम्पूर्ण आएर हामीलाई सम्मान गर्नुभयो। त्यो भनेको हामीलाई धन्यवाद दिनुभएको हो। यसले के पुष्टि गर्छ भने अब हामीले गरेको कामको प्रतिफल बिस्तारो आउँदैछ भन्ने अनुभूति मलाई लागेको छ। यो सम्मान गर्दै गर्दाखेरि प्रतिष्ठानलाई धन्यवाद दिएको छ भन्ने लागिरहेछ। यो सँगसँगै म सँगसँगै हाम्रो सम्पूर्ण टिम, नेपाल प्रज्ञा प्रतिष्ठानको अहिलेको वर्तमान टिम सदस्य सचिव लगायत त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ मातृभाषा साहित्य विभागीय प्रमुख राजन मुकारुङ सम्मानित भएको महसुस गरेको छु मैले। किनभने यो कस्तो हुन्छ भने तपाईँको एउटा संस्थागत रूपले काम गर्ने हिसाबमा कसैको जिम्मामा के परेको हुन्छ, कसैको जिम्मामा के परेको हुन्छ। राजन मुकारुङको हातमा बन्दुक थियो, त्यसले निशाना ठाउँ ठाउँमा खास खास ठाउँमा निशाना लगाएको छ। बन्दुक हामीले त राजन मुकारुङको हातमा बन्दुक मात्रै थमाएका थियौँ, उसले निशाना साधेको छ र यस्तो निशाना साधेको छ कि अब नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा यसले नौलो इतिहास खोल्नेछ। यसले गर्दाखेरि हामी सम्पूर्ण टिम, प्रत्येक सदस्यहरू 11 जनाकै सदस्यहरू आज तपाईँहरूबाट सम्मानित भएको महसुस गरेको छु मैले। यसको लागि तपाईँहरू सम्मान गर्नुहुने संस्थालाई मुरी मुरी भित्री हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एक दुईवटा कुरा गर्ने क्रममा हामीले आज सिरुवा जातिरी भन्ने गर्दै गर्दा मलाई के लाग्यो भने अब हामीले यो सिरुवा जातिरी भन्ने पुस्तक के अरे पत्रिकामा 10वटा भाषालाई समेट्न सफल भएको छौँ भने योभन्दा अलिकति अगाडि तपाईँको किराँत राई जातिको साझा पत्रिका खुवालुङ हामीले प्रकाशन गर्दा त्यहाँ हामीले 26वटा भाषालाई, किराँती 26वटा भाषालाई हामीले समेट्ने मौका पाएको थियौँ। र आज मलाई के लागिरहेछ भने सङ्ख्यात्मक हिसाबले नै गन्दै जाने हो भने किराँत राई जातिको 26वटा भाषा र आजको 10वटा भाषा जोड्दाखेरि 36वटा भाषा र त्यो सँगसँगै हामी आएपछि प्रकाशन गरेका तामाङ, गुरुङ, मगर, थारू यी विविध भाषाका अरू 7वटा पत्रिकालाई काउन्ट गर्ने भने 36 र 7ले 43 भाषा। अझ मगरहरूको त 4वटा भाषालाई त्यहाँ गन्ने हो भने 46 भाषा पुग्दो रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा हाम्रो टिम आइसकेपछि इतिहासमै कहिले पनि नभएको 46वटा भाषालाई सम्बोधन गर्ने मौका पाएको छौँ। अब नेपाल प्रज्ञा प्रतिष्ठानमा तपाईहरुको 46वटा मातृभाषा बहस विमर्श पत्रिकाको माध्यमबाट राज्यसँग जोडिने, राज्यको प्राज्ञिक लेभलसँग, त्यो सत्तासँग जोडिने, प्राज्ञिक सत्तासँग जोडिने मौका दिलाएका छौँ भन्ने हिसाबले आज म साँच्चै नै एकदमै गौरव अनुभूति गरेको छु। 46वटा भाषालाई एकैचोटि लगभग 2.5 वर्षको अन्तरालमा, हेर्नुहोस् हामी 2.5 वर्षको अन्तरालमा छौँ। पुराना मानकहरू, पुराना विचारहरू, पुराना चेतनाहरू, चिन्तनहरू, सबै कुराहरूलाई नयाँ मानक, नयाँ चिन्तन, नयाँ ढर्रा, नयाँ शैलीको हिसाबले सोच्न सुरु गरिएको अभियान योलाई पुनर्जागरण काल भनियो। मलाई के लाग्छ भने 2014 सालदेखि स्थापित नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं वर्षको इतिहासमा बल्ल पुनर्जागरण काल सुरु भएको महसुस गरेको छु। आज 68 वर्षको इतिहासमा 2079 फागुनदेखि हामी आएपछि 83 फागुनसम्म हामी बस्छौँ। यो 4 वर्ष कार्यकाल नेपाल प्रज्ञा प्रतिष्ठानको पुनर्जागरण काल मान्दछु म चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ, यसले यति काम गरेको छु भन्ने हामीलाई लागेको छ। र अब अरू कुरा धेरै गर्दिनँ। यो भर्खरै मात्रै जेनजी आन्दोलनबाट त्यो भयावह स्थितिबाट, त्यो परिस्थितिबाट हामी भर्खरै गुज्रेको छौँ र हाम्रो 26औं श्रृङ्खला हरेक महिनाको अन्तिम शुक्रबार हुनुपर्नेमा यही आन्दोलनले गर्दाखेरि हाम्रो गत भदौको अन्तिम शुक्रबार नभएर आज हामीले त्यसलाई सारेका छौँ। यो फेरि हामी निरन्तर रूपले अन्तिम शुक्रबार नै गर्नेछौँ पछि पछि। र यो जेनजी आन्दोलनबाट मलाई के महसुस भयो भने पहिला पहिला नेपाल तपाईँको हामीले प्राय भन्ने गर्छौँ र अनुभूति पनि गरेका छौँ र भोगी पनि राखेको छौँ। यो देश एकल भाषी हो, एकल जातीय, एकल सांस्कृतिक, एकल धर्मी सोचमा यो राज्य सत्ता सञ्चालन भएको छ भनेर भन्थ्यौँ। जेनजी पुस्ताको आन्दोलनबाट चाहिँ यो एकल पुस्तीय पनि रहेछ भन्ने कुरा अनुभूति भयो। किनभने आजको जेनजी पुस्ताहरूलाई कुन पुस्ताले शासन गरिराखेको छ भने बाजे पुस्ताले शासन गरिरहेको छ। यसो हेरेँ आज एउटा हाम्रो परिषद टिमै बुझ्नु पर्यो, कागजमा त लेखेको छ, त्यो जेनजी पुस्ताहरूको विषयमा पनि राम्रै लेखेको रहेछ। त्यो तपाईँको 2072मा त्यो के राष्ट्रिय युवा नीति के बनेको रहेछ, त्यो यसो राष्ट्रिय युवा नीति यसो हेरेको त सबै कुरा लेखेको रहेछ। अहिलेका युवाहरू राजनीतिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अवयवका संवाहकहरू हुन् भनेर लेखेको रहेछ। तर लेखेर नहुँदो रहेछ, कार्यान्वयन गर्नुपर्दछ, व्यवहारमा उतार्नु पर्दो रहेछ, भित्रैदेखि दिलैदेखि त्यसलाई स्वीकार गर्नुपर्दो रहेछ। त्यो स्वीकार नगरिएको अवस्थामा तपाईँको 78को सेन्ससले युवाहरूको सङ्ख्या 42-43, त्यो 16 वर्षदेखि 40 वर्षको अन्दरको त्यो अन्तरालको युवाहरू 42-43% सङ्ख्या रहेछ। अनि 70देखि उँभोको तपाईँको 3.53% बुढाहरू रहेछ। अब 42-43% युवाहरूलाई 70% 3.3%का 70 वर्ष एबोभका बाजे पुस्ताले शासन गरिरहेछ। त्यो पनि कस्तो शासन यहाँहरूले बुझिराख्नु भएको छ, बुझि नै हाल्नुभएको छ, त्यसको वर्णन म गर्दिनँ। भन्नाले कागजमा त लेखिएको छ, कागजमा लेखेको कुरालाई कार्यान्वयन गर्नु, त्यसलाई भित्रैदेखि एकदमै अन्तर्हृदयले नै त्यसलाई स्वीकार गर्नु चाहिँ फरक कुरा रहेछ। त्यो फरक कुरा कार्यान्वयन गर्नु र त्यो भित्र दिलैदेखि स्वीकारोक्ति जनाउने मानिसहरू चाहिँ खास ठाउँमा, खास ढङ्गले, खास समयमा आउनै पर्दो रहेछ। यिनै कुराहरूलाई हामीले मध्यनजर गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासलाई एउटा पुनर्जागरण कालमा प्रवेश गराउन त भन्ने चिन्तनका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई फेरि पनि म धेरै कुरा गर्न चाहन्न र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई हामीले धेरै केही गर्न सकेका छैनौँ, केही गरेका छैनौँ। एउटा माहौल सिर्जना गरेको छौँ, यहाँहरूलाई एउटा माहौल हस्तान्तरण गरेको छौँ। त्यो माहौल जस्तो आजको जाति के अरे यो सिरुवा जातिरी भन्ने पत्रिका अब हामीले तपाईँहरूलाई प्रदान गरेको छौँ। आउनुहोस् त्यहाँ अब बहस गरौँ। तराई मधेसका अल्पसङ्ख्यक 10 भाषाभाषीका अभियन्ताहरू आउनुहोस्, अब राज्यसँग यो पत्रिकाको मार्फत राज्यसँग अब प्राज्ञिक बहस गरौँ, राज्यसँग जुधौँ, लडौँ। बल्ल बल्ल प्राज्ञिक क्षेत्रमा यसरी सम्बोधन गर्न पाइएको छ। अस्ति भर्खरै मात्रै केही महिना अगाडि यही हलमा तपाईँको दलित महिलाहरूको ज्ञान निर्माण सम्बन्धी एउटा कार्यक्रम गरेका थियौँ। 3जना मधेसी समुदायका दलित महिलाहरूको कथा हामीले सुनिराख्यौँ। आफै लेखेर उहाँले कथा पढ्नुभयो। त्यो कथा पढ्दै गर्दा प्रत्येक तिनैजना महिलाहरू रुनुभयो। यही पोडियममा तपाईँको उहाँले के भन्नुभयो भने, कल्पना गरिएको थिएन यस्तो ठाउँमा आएर आफ्नो कथा सुनाउन पाइन्छ भनेर। कल्पना साकार भयो। यस्तो ठाउँमा, यस्तो प्राज्ञिक सेक्टरमा हाम्रो कथा सुनाउन पाउनु भनेको हाम्रो लागि यो सपनाको विषय हो। आज सपना साकार भयो भनेर रुँदै कथा पढ्नु। कैयौँ मानिसहरू के भन्छन् भने मेरो कोठामा आएर यो नेपाल प्रज्ञा प्रतिष्ठानमा भित्र यो गेटभन्दा भित्र छिर्न डर लाग्थ्यो, बल्ल छिर्ने एउटा मौका पाइएको छ। आखिरमा त नेपाल प्रज्ञा प्रतिष्ठान त हाम्रै रहेछ त भन्नुहुन्छ। 68 वर्षसम्म नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो होइन भन्ने खालको अनुभूतिका मानिसहरूले पनि कर तिरेर यसलाई बचाइराखेको थियो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राय प्राय भन्ने गर्छु, नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो मूल गेट अगाडि आएर तराईका थारूहरूले पनि यो हाम्रो हो भन्ने सक्षम भइसकेका छन्। अघि सोलुको चाहिँ के अरे अघि शेर्पाको चाहिँ कविता सुन्यो, शेर्पाहरूले पनि अब यो मेरो संस्था हो भनेर अब भन्दैछन्, यो साझा संस्था हो भनेर त्यो अनुभूति दिलाउनको लागि हामी कम्मर कसेर लागेको छौँ। र नै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भनेर हामीले यो मूल मन्त्र तय गरेको छौँ। यसलाई तपाईँहरू सबैले बोकिदिनु हुन्छ होला भन्ने, किनभने तपाईँहरू बेगर त हामी एकल हुन्छौँ, एक्लो हुन्छौँ। सबै भाषाको काम गर्ने भनिसकेपछि भाषाभाषी समुदायहरूले यसलाई नजरअन्दाज गर्नुभयो, यसको महत्त्व बुझिदिनु भएन भने हामीले काम गरेको पनि अर्थ रहँदैन। त्यसले गर्दाखेरि सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठानलाई हामीले यसलाई बनाएर तपाईँहरूको छेउ, तपाईँहरूको बिचमा फ्यालेका छौँ। यो नारालाई, यो मूल मन्त्र तपाईँहरूले बोकिदिनु होला भन्दै म मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बोकेन स्या कोइस पुकी बोकेन सुनि नमले दुम्ने थुम्तु जिक्री ह्या इफ्या मबाकिने मूल जाम्च माल्ब आम मुल्केन आमे क्वाइच माल्ब। धन्यवाद। आजको यस कार्यक्रमलाई कार्यक्रम चलाउने सञ्चालन गर्ने क्रममा मैले मर्यादितलाई चाहिँ कति मर्यादित नियमलाई चाहिँ भङ्ग गरेँ होला, कति तलमाथि भयो होला। तपाईँहरू यति धेरै समयसम्म आफ्नो समयलाई छुटाएर आफ्नो समयलाई यहाँ चाहिँ व्यतीत गरिदिनु भएकोमा, धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस 26औँ मातृभाषा साहित्य श्रृङ्खला सृजना संवाद र विमर्श कार्यक्रमबाट चाहिँ केही क्षमा, जुन कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट गल्ती भएमा क्षमा माग्दै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान सहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मातृभाषा साहित्य विभागका प्रमुख श्री राजन मुकारुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभिवादन व्यक्त गर्दछु। धेरै बोल्नु छैन। म अहिले नबोल्नु, धेरै नबोल्नु भन्ने पनि छ। अहिले चाहिँ काम गर्नुपर्छ भन्ने अब नयाँ नयाँ अब मन्त्रीज्यूहरूको आदेश पनि छ। कम बोल्ने धेरै काम गर्ने भन्ने भएको हुनाले कमै बोल्नुपर्छ भन्ने लाग्छ। तर यो कम बोलेर पनि हुँदैन, कोही कोही बेला, कोही कोही बेला धेरै बोल्नुपर्ने पनि हुन्छ, नबोली सुन्दैन। त्यसमाथि हामी मातृभाषीहरूको चाहिँ सबैभन्दा समस्या के हो भने अहिलेसम्म हामीले नबोलेकै कारणले पनि हाम्रा धेरै कुराहरूबाट हामी पछाडि पारिएका हौँ। हामीले आवाज उठाइदिएको भए जेनजी भन्ने पुस्ताले 24 घन्टामा यो मुलुकलाई पर्लक पल्टाइदिन सक्दो रहेछ भने हामी मातृभाषीहरू जो 125वटा भाषी समुदायहरू एकसाथ हाम्रो भाषाको चाहिँ हैसियत खै त भनेर राज्य सत्तासँग उभिने हो भने, उफ्रिने हो भने त्यो 24 घन्टा पनि लाग्छ जस्तो मलाई लाग्दैन। तर हिम्मत चाहिँ हुनु पर्यो, हिम्मत चाहिँ हुनुपर्छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, झन्डै 2 महिना अगाडि हामीले यही हलमा जेनजी पुस्ताकै बारेमा, जेनजी र साहित्य भन्ने विषयमा कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रमको औचित्यमाथि बोल्ने सन्दर्भमा मैले थोरै बोल्ने सन्दर्भमा मैले के भनेको थिएँ भने जेनजी पुस्ता अत्यन्त उकुस मुकुस छ, यो कति बेला विस्फोट हुन्छ, त्यो विस्फोट भएको बेला तपाईँ हामीले थाम्न सक्ने स्थिति हुँदैन भनेर मैले त्यति बेला सङ्केत गरेको थिएँ। तर त्यसको एउटा मजाको संस्मरण पनि छ। जब मैले जेनजी र साहित्य भन्ने विषयमा एउटा पोस्टर सार्वजनिक गरेँ, हाम्रा स्वनामधन्य केही विद्वानहरूले मलाई कमेन्ट गर्नुभयो, नेपालमा पनि जेनजी छ र चाउचाउ त पकाएर खान नसक्नेले, नजान्नेले के गर्छ, यो खालको अभिव्यक्ति आएको थियो। मैले त्यति बेला उहाँहरूलाई जवाब दिएको एउटा जवाब छ, तपाईँको बच्चाले चाउचाउ बनाएर खानु जान्दैन भने कमजोरी बच्चाको होइन, तपाईँको हो। तपाईँले किन सिकाउनु भएन? त्यसकारण पुस्ताको कमजोरीलाई पुस्तालाई मात्रै छोडिदियो भने सबैभन्दा दुर्घटना त्यहाँनिर हुन्छ। त्यसकारण म के भन्न खोजिरहेको छु भने मातृभाषा बचाउने सन्दर्भमा जेनजी पुस्ताले के गर्छ मलाई थाहा छैन, ऊ कति गम्भीर छ भन्ने थाहा छैन, तर जेनजी पुस्तामा आफ्नो मातृभाषाप्रति समर्पित हुने अभियान चलाउन चाहिँ फेरि एक्सहरू नै लाग्नुपर्ने हुन्छ। त्यसलाई बल तागत दिनको लागि अग्रपङ्क्तिमा लड्नुपर्ने चाहिँ वाइहरूले हुन्छ। एक्सहरूसँग भएको अनुभव, वाइहरूसँग भएको तागत र जेनजीहरूसँग भएको जोस, यो तिनवटा कुरालाई एकसाथ हामीले लान सक्यौँ भने हाम्रो मातृभाषा, हाम्रो साहित्य, हाम्रो सिर्जनालाई हामी बलियो बनाउन सक्छौँ, जोगाउन सक्छौँ। होइन एउटा पुस्तामा मात्रै अडिएर दोष अर्को पुस्तालाई दिनेतिर हामी लाग्यौँ भने हाम्रो न भाषा बाँच्छ, न हाम्रो संस्कृति बाँच्छ, न हाम्रो सभ्यता बाँच्छ। यही कुरा हामीलाई सिकाएको छ। अहिले अघि कुलपतिज्यूले भन्नुभयो युवा राष्ट्रिय नीति कति राम्रो लेखेको रहेछ, तर कार्यान्वयन नगर्दाखेरि एउटा पुस्ताले त्यो लेख्ने पुस्तालाई के गर्नु पर्यो भन्दाखेरि भनेको धक्का हान्नु पर्यो, धक्का दिनु पर्यो, आन्दोलन गर्नु पर्यो। यो रियालिटी हो, यो यथार्थता हो। अब के मात्रै छ भने एक्स भनिएको पुस्ताले सिकाउनु पर्ने चाहिँ कम्तीमा हामी मातृभाषाको अभियानमा हामी मी भन्छौँ। त्यो मी भनेर हामीले सिकायौँ भने चाहिँ, बच्चालाई सिकायौँ भने, त्यसको परिभाषा दियौँ भने चाहिँ हाम्रो मुन्दुम अनुसार दिनु पर्यो भने चाहिँ आगोले न्यानो दिन्छ, आगोले तिमीलाई सुरक्षा गर्छ, आगो तिम्रो सधैँ प्रिय वस्तु हो, आगो बिना तिम्रो कुनै पनि उपकार छैन, तिम्रो हरेक बाचाहरू आगो छोएर गर्नुपर्ने छ भनेर हाम्रो मुन्दुमले हामीलाई भन्दै ल्याउँछ। तर अहिलेको जेनजी पुस्ताहरूले त्यही आगोलाई फायर भनेर पढ्यो भने के हुँदो रहेछ? सिंहदरबार जल्दो रहेछ, सर्वोच्च अदालत जल्दो रहेछ। फायर हुँदा त त्यस्तो हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि आफ्नो भाषाबाट त्यसका महत्त्व सौन्दर्य हामीले सिकाउँदै पुस्तान्तरण गर्न सक्यौँ भने मातृभाषाहरूलाई जीवित राख्नको लागि बलियो बल पुग्छ।
र हाम्रो सभ्यताको पनि कम्तीमा हामीले ज्ञानलाई हस्तान्तरण गर्दै जान्छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। अब मैले यति नै भनेर म एउटा कुरा चाहिँ मैले पटक पटक भन्ने गरेको छु हाम्रा विद्वानज्यूहरूलाई। सायद हाम्रा कमजोरी के भइरहेछन् भने हामी अरूको प्रोग्राममा आउँदैनौँ, अरूको कार्यक्रममा आएको भएदेखि त्यो कार्यक्रममा जसरी कुरा उठ्छ, जस्तै अघि हाम्रो अमृत योन्जन सरले उठाउनु भएको यो प्रसङ्ग चाहिँ सुरुवाती दिनदेखि नै उठिरहेको छ। तर हाम्रो कार्यपत्र लेख्ने विद्वानहरूले चाहिँ अब आफ्नो कार्यक्रममा मात्रै आउने हुनाले लेखेको हुनाले त्यो थाहा पाउनुहुन्न, प्रश्न चाहिँ उठिरहेको छ। यो साहित्य विभागले लेखाएको कुरा के हो त भन्दा तपाईँको भाषामा भएको साहित्यको अवस्था के छ, यतिमा केन्द्रमा रहेर भनिदिनुहोस् भनेर नै भने। तर अब एकैचोटि पहिलोचोटि आउनाले सबै हामीले चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि भनेको गोवर्धन पर्वत ल्याउन थाल्यौँ हामीले, होइन? अब त्यो ठिक छ, यसलाई पनि अब हामी एउटा ढङ्गबाट अघि सचिवज्यूले भन्नुभयो जस्तै पाराले यसलाई स्वीकार गरौँला। तर महत्त्वपूर्ण कुरा के हो भने अघि जस्तो हाम्रो तेजेन्द्रजीले भाइटिकाको कथा लिइहाल्नुभयो, तर त्यो भाइटिका पुज्दै गर्दा चेलीले माइतीलाई अथवा माइतीले चेलीलाई केही त भन्छ होला नि त, त्यो भन्दाखेरिको साहित्य चाहिँ तपाईँको भाषामा होला नि त। हो, त्यस्तो साहित्यको चाहिँ उत्खनन गरौँ न भन्ने खोजी अभिप्राय बढी हो। हाम्रो यो कार्यक्रमको विशेष उद्देश्य चाहिँ त्यतातिर बढी हो भन्ने कुरा म यहाँहरूलाई फेरि पनि निवेदन गर्दै आज जे जसरी कार्यपत्र प्रस्तुत गर्नुभयो, सहभागी हुनुभयो, सबैलाई म धन्यवाद दिन्छु। र विशेष गरेर सिरुवा जातिनी पत्रिका, यो पत्रिका निकाल्ने सन्दर्भमा म विभागीय प्रमुख र यो पत्रिकाको प्रधान सम्पादक भएको हैसियतले जे जति मेहनत गर्नुभयो सम्पादक साथीहरूले सामग्रीहरू बटुल्नको लागि, सजिलो छ पत्रिका निकाल्नु भन्न सजिलो छ, तर पत्रिका निकाल्नको लागि चाहिने सामग्रीहरू सङ्कलन गर्न अत्यन्त गाह्रो छ। किनभने मातृभाषामा जे जति कामहरू भइरहेका छन् सीमित समुदायका सीमित मानिसहरूले मात्रै काम गरिरहनु भएको छ। त्यही मान्छेले यता पनि दौडिनुपर्छ, त्यही मान्छेले उता पनि दौडिनुपर्छ। जस्तो हाम्रो सोमजी हुनुहुन्छ, सोम धिमालजी, सोम धिमालजीले धिमालको पनि भनेर कुद्नु परेको छ, इन्द्रेणी पनि भनेर कुद्नु परेको छ, सिरुवा जात्री पनि भनेर कुद्नु परेको, चिन्ता गर्नु परिरहेको छ क्या। पहिले एकचोटि मलाई यो आरोप आउँथ्यो कि मैले उपन्यास हेच्छाको उपन्यास लेखिसकेपछि मलाई आरोप आएको थियो कि राजन मुकारालाई के साह्रो चिन्ता हो, आदिवासी जनजातिको सबै भार चाहिँ तिमी एक्लैले बोक्नुपर्ने वाइ भनेर क्वेसन आउँथ्यो कि। तर पिर लाग्छ के, पिर लाग्छ, पछाडि परिसक्यो, म जसरी पछाडि परिसकेँ सिँगै समुदाय मात्रै परेन, अरू समुदायहरू पनि म जस्तै समुदायहरू पनि पछाडि परिसक्यो भन्ने पिर लाग्छ र भार बोक्नुपर्ने हुन्छ। त्यो भार बोक्ने हिम्मत गर्नुभएकोमा सबै सम्पादन समूहका साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु, बधाई पनि भन्छु र पत्रिकामा आफ्नो लेख रचना दिएर साथ दिनुहुने लेखक, कवि, सर्जकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। बाहिर चियापानी होला, चियापानी गरिजानु हुन अनुरोध गर्छु। धन्यवाद।